नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की। यस च्यानल मार्फतबाट हामी विभिन्न किसिमका स्वास्थ्य, डाइट र लाइफस्टाइल सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला, जसको कारणले गर्दाखेरि तपाईहरुलाई हामीले चाहिँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै जानकारी पाउनुहुनेछ। आजको यस एपिसोडमा हामी एक्ने अर्थात् हामीले साधारण रूपमा बुझ्दाखेरि डन्डीफोरको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। एक्ने किन हुन्छ र यो लागिसकेपछि के के हुन्छ र यसबाट बच्नको लागि हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यस भिडियोमा कभर गर्नेछौँ। एक्ने जुन हामी साधारणतया डन्डीफोर भनेर बुझ्ने गर्दछौँ, जुन चाहिँ जो कसैलाई पनि आउन सक्दछ। अब यो एक्ने भनेको त्यस्तो जोखिमवाला कुरा चाहिँ होइन, तर यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा एपिरियन्स, एउटा ब्युटीको कुरा अथवा चाहिँ यसले चाहिँ सौन्दर्यको कुरामा चाहिँ हानि ल्याइदिन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि एक्ने भनेको कुनै बेलामा आउने र सर्टेन समयपछि जाने हुन्छ। यदि त्यस्तो छ भनेदेखि यसको कुनै पनि समस्या हुँदैन। तर के भइदिन्छ भन्दाखेरि लामो समयसम्म आइराख्ने, त्यसपछि आउने जाने आउने जाने भन्दा पनि के हुन्छ, धेरै एकैचोटि आउने, आफूलाई चाहिँ एकदमै धेरै दुख्ने, पीडा हुने छ भने चाहिँ यसले समस्या ल्याइदिन सक्छ। अब एक्ने किन हुन्छ र कसरी हुन्छ? एक्ने हुने कारण भनेको चाहिँ के हो भन्दाखेरि हाम्रा अनुहारको छालामा चाहिँ के हुन्छ, साना साना छिद्रहरू हुन्छन्। त्यो छिद्रभित्र चाहिँ के हुन्छ, सिबेसियस ग्ल्यान्ड भन्ने हुन्छ। त्यो सिबेसियस ग्ल्यान्डले चाहिँ के गर्छ भन्दाखेरि अनुहारमा चाहिँ तेल अथवा चाहिँ चिल्लो पदार्थ चाहिँ निकालिदिने काम गर्छ र त्यसमा चाहिँ चिल्लो पदार्थ मात्र नभएर नराम्रा किसिमका टक्सिनहरू, त्यसपछि मरेका कोषहरू, त्यसै गरी खराब कुराहरू चाहिँ त्यहाँबाट निकालिदिने गर्छ। तर कुनै कारणवशले गर्दाखेरि चाहिँ त्यो सिबेसियस ग्ल्यान्डको मुख टालिन गएमा अथवा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ रौँ निक्लिएको चाहिँ ठाउँ चाहिँ टालिन गएमा त्यहाँनिर के भइदिन्छ भन्दाखेरि ब्याक्टेरियाहरू त्यहाँभित्र चाहिँ ग्रोथ हुन थाल्छ, ब्याक्टेरियाहरू चाहिँ वृद्धि हुन थाल्छ, जसको कारणले गर्दाखेरि त्यहाँनिर अब रियाक्सन हुन्छ। भन्नाले त्यहाँ ब्याक्टेरियाहरू ग्रोथ भयो भनेदेखि अब हाम्रो प्रतिरक्षा प्रणालीले चाहिँ त्योसँग ट्याकल गर्न खोज्छ। त्यो गर्ने बेलामा चाहिँ त्यहाँनिर के हुन्छ, रियाक्सन देखिन्छ। जस्तै के हुन्छ, रातो हुने, दुख्ने, चिलाउने यो देखिन्छ, पिप जम्ने भयो, यस्तो किसिमको चाहिँ त्यहाँनिर देखिन्छ। त्यसैलाई चाहिँ हामीले के भन्ने भयो त, एक्ने भन्ने भयो। प्रायःजसो मानिसहरूलाई के थाहा छैन भन्दाखेरि यो एक्ने भनेको चाहिँ ब्याक्टेरियाको कारणले गर्दा लाग्छ, कीटाणुको कारणले गर्दा लाग्छ। जस्तै सबैभन्दा धेरै एक्ने गराउनको लागि रेस्पोन्सिबल ब्याक्टेरिया भनेको चाहिँ प्रोपियोनिब्याक्टेरियम एक्ने भनेर भन्छौँ। एक्ने गराउने भएर यसको नाममा चाहिँ एक्ने राखिएको। यो चाहिँ के भयो भन्दाखेरि जुनसुकै उमेर समूहको व्यक्तिहरूमा पनि आउन सक्ने भयो, महिलामा पनि देखिन सक्ने भयो, पुरुषमा पनि देखिन सक्ने भयो। त्यसै गरी यो चाहिँ मुखमा भयो, त्यसपछि घाँटीमा भयो, त्यसपछि कुममा, ढाडमा पनि चाहिँ आउन सक्छ। एक्नेका धेरै प्रकारहरू छन्, तर अब साधारण भनेका चाहिँ कस्तो छन् भन्दाखेरि जस्तै ब्ल्याक हेड्स भयो, जुन चाहिँ अब हाम्रो छालामा चाहिँ कालो कालो त्यहाँनिर बसिरहेको हुन्छ, जुन निचार्यो भने निक्लिन्छ। त्यस्तै व्हाइट हेड्स पनि हुन सक्ने भयो। र अर्को सबैभन्दा कमन भनेको चाहिँ पिम्पल्स हुने भयो। पिम्पल्स भने चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सुन्निएको जस्तो हुन्छ, बाहिर निस्केको हुन्छ र यसको फेदमा चाहिँ रातो र माथि चाहिँ के हुन्छ, पिप जमेको हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, पिम्पल्स भनेर भन्छौँ। त्यसै गरी अर्को भने चाहिँ नोड्युल्सहरू हुन सक्ने भयो, सानसाना चाहिँ छालाको तल गाँठो पर्नेहरू पनि हुन सक्यो। त्यसै गरी सानो सिस्टहरू पनि हुन सक्यो। यस्ता धेरै किसिमका चाहिँ के हुन्छ भन्दाखेरि एक्नेहरू हुन सक्छन्। एक्ने हुनुका के के कारणहरू छन् त? पहिलो नम्बर भने चाहिँ हर्मोनहरू परिवर्तन हुनु हो। जस्तै के हुने भयो भन्दाखेरि टिनेज अवस्थामा चाहिँ के हुन्छ, हर्मोनहरू त्यतिखेर एकदमै धेरै परिवर्तन भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, एक्ने भइदिन्छ। महिलामा पनि पुरुषमा पनि त्यो समयमा धेरै एक्ने भइदिन्छ। त्यसै गरी हर्मोनल चेन्जेसहरूको कारणले गर्दा एक्ने हुने भनेको अर्को एउटा भनेको चाहिँ के छ भन्दाखेरि पिसिओएस भएको बेलामा पनि के हुन्छ, एन्ड्रोजेन नामक हर्मोन चाहिँ त्यतिखेर बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ महिलाहरूमा पनि के हुन्छ त भन्दाखेरि एक्नेहरू आइदिने हुन्छ। त्यसै गरी अर्को कारण भनेको चाहिँ पाचन प्रक्रियामा चाहिँ डिफेक्ट आउनु, त्यहाँनिर चाहिँ प्रब्लम आउनु पनि अर्को कारण हो। पाचन प्रक्रियामा प्रब्लम आउँदा दुई तिनवटा कुराले गर्दाखेरि चाहिँ एक्नेहरू हुन सक्छ। एउटा भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पाचन प्रक्रिया राम्रो हुनको लागि चाहिँ त्यहाँनिर चाहिँ राम्रा किसिमका ब्याक्टेरिया र नराम्रा किसिमका ब्याक्टेरिया दुइटैको बिच चाहिँ एउटा ब्यालेन्स हुन जरुरी छ। राम्रा किसिमका ब्याक्टेरियाहरू धेरै हुनु पर्यो, नराम्रो किसिमका ब्याक्टेरियाहरू थोरै हुनु पर्यो। तर अहिले के भइदिन्छ प्रायः जसो भन्दाखेरि नराम्रा किसिमका ब्याक्टेरिया धेरै हुने, राम्रा किसिमका ब्याक्टेरिया कम हुने, जसको कारणले गर्दा के हुन्छ, हाम्रो इम्युनिटी पावर चाहिँ लो हुन्छ। इम्युनिटी पावर लो भइदिइसकेपछि के हुन्छ भन्दाखेरि एक्ने भनेको चाहिँ के हो त ब्याक्टेरिया इन्फेक्सनले कारणले गर्दा पनि हुने भयो। त्यसैले गर्दाखेरि चाहिँ त्यो इन्फेक्सन हुने सम्भावना बढेर जाने भयो। र अर्को भनेको के हो भन्दा पाचन प्रणालीमा चाहिँ असर पर्ने बित्तिकै हामीले खाएका खानेकुराहरू हाम्रो शरीरले राम्ररी डाइजेस्ट गर्न सक्दैन र त्यहाँबाट राम्ररी न्युट्रिएन्टहरू लिन सक्दैन। त्यस्ता पोषक पदार्थहरू चाहिँ हाम्रो शरीरले राम्ररी नलिसकेपछि स्किनलाई राम्रो बनाउने पोषक पदार्थहरू पनि चाहिँ कमी भइदिन सक्छ। जस्तै भिटामिन ए भयो, त्यस्तै के हुन्छ भिटामिन डी भयो, त्यस्तै भिटामिन ई भयो। यस्ता पोषक पदार्थहरूको कमी भएमा पनि के हुन्छ त स्किनमा चाहिँ प्रब्लमहरू आउने, एक्नेहरू आउने, त्यसपछि के भयो त भन्दाखेरि इन्फेक्सनहरू बढी हुने सम्भावना हुन्छ। यसै गरी अर्को कुरा भनेको चाहिँ के हो भने निन्द्राको कमी भयो अर्थात् चाहिँ स्ट्रेस बढी भयो भने पनि हर्मोनल ब्यालेन्स बिग्रेर चाहिँ के हुन्छ एक्ने आउने हुन्छ। लोसन क्रिमहरूको बढी प्रयोग गर्नाले नै एक्ने भइदिन सक्छ। किन भन्दाखेरि लोसन क्रिमहरू बढी प्रयोग गर्दाखेरि चाहिँ त्यो सिबेसियस ग्ल्यान्डका मुखहरू अथवा चाहिँ के हुन्छ स्किन तल हुने छिद्रहरू चाहिँ के हुन्छ भन्दाखेरि टालिन्छ। त्यो टालिसकेपछि त्यहाँनिर भित्र चाहिँ ब्याक्टेरियाहरू ग्रोथ भइदिन्छ र हामीलाई चाहिँ के हुनसक्छ एक्ने हुनसक्छ। यसै गरी अर्को भनेको चाहिँ के हो भन्दाखेरि एक्ने भनेको इन्फेक्सन हो। त्यसैले गर्दाखेरि अब हाम्रो अनुहारको कन्ट्याक्टमा आउने कुराहरू चाहिँ फोहोर छ, मैलो छ भने पनि हामीलाई चाहिँ के हुनसक्छ एक्ने आउन सक्छ। जस्तै हाम्रो तौली भयो, तौली हामीले कतिको सफा गर्छौँ, अब हामीले धेरै जेलसम्म सफा गरे छैन भने त्यहाँनिर ब्याक्टेरियाहरू बसेका हुन सक्छन् र हामीले त्यसले मुख सफा गर्दाखेरि चाहिँ के हुन सक्ने भयो त एक्ने हुन सक्ने भयो। यसै गरी हामीले सुत्ने सिरानी पनि के छ भन्दाखेरि सिरानीको खोल फोहोर छ अथवा चाहिँ सिरानी मैलो छ भनेदेखि त्यहाँनिर विभिन्न किसिमका ब्याक्टेरियाहरू हुन सक्ने भयो, जसको कारणले गर्दाखेरि चाहिँ इन्फेक्सन गरेर एक्ने लगाइदिन सक्छन्। त्यसैले अब एक्नेबाट बच्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले पहिलो नम्बरमा के भयो त हाम्रो पाचन प्रक्रिया राम्रो बनाउनुपर्छ। भनेको मतलब हाम्रो पेटको हेल्थ राम्रो बनाउनुपर्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि हेल्दी खानेकुराहरू बढी खाने, अनहेल्दी खानेकुराहरू एकदमै हामीले चाहिँ हटाउनुपर्छ। जस्तै रिफाइन गरिएका खानेकुराहरू, रिफाइन गरिएका चाहिँ तेलहरू, रिफाइन गरिएका कार्बोहाइड्रेट अथवा रिफाइन गरिएका अन्नहरू, प्रोसेस गरिएका चाहिँ मासुहरू, त्यसै प्याकेटमा आउने खानेकुराहरू, यस्ता खानेकुराहरू चाहिँ के हुन्छ प्रायःजसो अनहेल्दी हुन्छ। त्यही भएर यस्तो खानेकुराहरू हामीले कम गर्नुपर्छ। र प्रोबायोटिक र प्रिबायोटिक बढी भएको खानेकुराहरू खाने। जस्तो प्रोबायोटिकमा चाहिँ के हुने भयो भन्दाखेरि दहीहरू, गालेको अचारहरू, त्यसरी फर्मेन्टेड तरकारीहरू, त्यसै गरी फर्मेन्टेड चाहिँ के भयो भन्दाखेरि चाहिँ खानेकुराहरू जस्तो गुन्द्रुक भयो, तामा भयो, किनेमा भयो, यस्तो खानेकुराहरू चाहिँ हामीले खान सक्छौँ। र प्रिबायोटिकको लागि चाहिँ हामीले फाइबर बढी भएको खानेकुराहरू, तरकारीहरू भयो, फलफुलहरू भयो, यस्तो खानेकुराहरू चाहिँ हामीले खान जरुरी छ। र यो सँगसँगै अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चिनीजन्य खानेकुरा, मैदा र मैदाबाट बनेका खानेकुराहरू भयो, त्यसपछि गुलियो खानेकुराहरू, प्याकेटका चिप्सहरू भयो, यस्ता खानेकुराहरू चाहिँ हामीले कम गर्नुपर्छ। जङ्क फुडहरू भयो, रेस्टुरेन्टका खानेकुराहरू पनि के हुन्छ भन्दाखेरि अनहेल्दी हुन सक्छन्। त्यस्तो खानेकुराहरू पनि हामीले चाहिँ कम गर्न जरुरी छ। यसै गरी अर्को कुरा भने चाहिँ के हो त छालालाई चाहिँ हेरचाह गर्नु पर्यो, हाम्रो अनुहारलाई चाहिँ राम्ररी हेरचाह गर्नु पर्यो। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो छाला कन्ट्याक्ट हुने कुराहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि राम्रो सरसफाइ गरिएको हुनु पर्यो। जस्तै तौलीहरू सरसफाइ गरिएको हुनु पर्यो। त्यसै गरी चाहिँ के हुन्छ सिरानीहरू, ओछ्यानहरू चाहिँ के हुनु पर्यो सरसफाइ गरिएको हुनु पर्यो। र यसै गरी चाहिँ हाम्रो हातहरू पनि सफा हुनु पर्यो। र हामीले चाहिँ सफा हात नभएर चाहिँ फोहोर हातले चाहिँ अनुहारहरू छुने गऱ्यो भनेदेखि त्यसले गर्दा पनि के हुन्छ एक्नेहरू चाहिँ हुन सक्छ। र नियमित रूपमा चाहिँ अनुहारको सफा गर्ने, त्यहाँनिर चाहिँ के हुन्छ इन्फेक्सन हुन नदिने वातावरण चाहिँ हामीले बनाउन जरुरी हुन्छ। तनावको कारणले गर्दा, स्ट्रेसको कारणले गर्दा पनि के हुन्छ भन्दाखेरि पिम्पल्सहरू भइदिन सक्छ। त्यसै कारणले गर्दाखेरि खासै तनाव नलिने, तनाव कम गर्नको लागि विभिन्न कुराहरू चाहिँ अपनाउन सकिन्छ, जस्तै मजाले सुत्ने भयो, यसै गरी चाहिँ मेडिटेसनहरू गर्ने, यो प्रक्रिया हामीले गर्न जरुरी हुन्छ। यदि कुनै समयमा चाहिँ एक्ने आइहाल्यो भने पनि त्यसलाई चाहिँ हामीले चलाउने फुटाउने गर्नु हुँदैन। के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ समयअनुसार आफै जान्छ र यदि गइदिएन भने चाहिँ हामीले चाहिँ कुनै किसिमको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर कमी कमजोरी गरेको छौँ र त्यही अनुसारको ट्रिटमेन्ट गर्न जरुरी छ। तर एक्ने आयो भन्दैमा चाहिँ यसलाई चाहिँ निचार्ने, यसलाई फुटाउने यस्तो गऱ्यो भने चाहिँ त्यसबाट चाहिँ झन् के हुन्छ भन्दा दागहरू बस्न सक्ने सम्भावना बढी हुन्छ। आजको यस एपिसोडमा हामीले एक्नेको बारेमा कुरा गऱ्यौँ। आशा गर्छौँ यो भिडियोले तपाईँहरूलाई धेरै मद्दत गर्यो होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु र आगामी दिनहरूमा हामीले कस्तो किसिमका भिडियोहरू, कस्ता किसिमका टपिकहरू चाहिँ ल्याउँदा राम्रो हुन्छ त्यो पनि हामीलाई चाहिँ कमेन्ट बक्समा जानकारी दिनुहोला र यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।